नमस्कार, कान्तिपुर डायरीका साथमा म लक्ष्मी। आगामी असार 14 गते दोस्रो चरणमा निर्वाचन हुने 43 जिल्लाका स्थानीय तहमा मनोनयन दर्ता लगायतका निर्वाचन प्रक्रियाका लागि सबै तयारी सकिएको निर्वाचन आयोगले जनाएको छ। असार 2 गते उम्मेद्वार मनोनयनको कार्यतालिका राखेको आयोगले त्यसका लागि आवश्यक सबै तयारी पूरा गरेको जनाएको हो। निर्वाचन हुने चारवटै प्रदेशका स्थानीय तहमा मतपेटिका, मतपत्र लगायतका निर्वाचन सामग्री पुगिसकेको र आवश्यक कर्मचारी नियुक्तिको प्रक्रिया सुरु भएको आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले जानकारी दिनुभयो। 2 नम्बर प्रदेशका सबै स्थानीय तहमा पनि सामान्य तवरमै प्रक्रिया अघि बढेको शर्माको भनाइ छ। सो प्रदेशमा गृह मन्त्रालयको समन्वयमा सुरक्षा अवस्था मजबुत पारिएको आयोगले जनाएको छ। यसैबीच निर्वाचन आयोगले दोस्रो चरणको निर्वाचनको अनुगमनमा खटिने उच्चस्तरीय टोलीलाई आज प्रशिक्षण दिने भएको छ। आयोग परिसरमै प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव सहित आयोग पदाधिकारीले अनुगमन टोलीलाई प्रशिक्षण दिने शर्माले जानकारी दिनुभयो। टोलीमा मन्त्रालयका सचिव, सहसचिव सहित 43 जना सहभागी हुनेछन्। प्रदेश नम्बर 2 अन्तर्गतका स्थानीय तहमा उम्मेद्वार चयन गर्न नेपाली कंग्रेसको बैठक आज पनि जारी छ। ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा केही बेर अघि सुरु बैठकमा आज 2 नम्बर प्रदेशमा उम्मेद्वार चयनबारे छलफल हुने नेता प्रकाश मान सिंहले जानकारी दिनुभयो। दोस्रो चरणमा निर्वाचन हुने चारवटा प्रदेशमध्ये 2 नम्बर बाहेकका अधिकांश स्थानीय तहमा कंग्रेसले उम्मेद्वार छनौट गरिसकेको छ। कंग्रेसले 1 नम्बर प्रदेशको मोरङ र सोलुखुम्बु बाहेक अन्यमा उम्मेद्वार तय गरिसकेको छ। निर्वाचन बिथोल्ने गरी राजपाले घोषणा गरेको आन्दोलनबारे समेत बैठकमा छलफल हुने नेता सिंहको भनाइ छ। यसअघि हिजो बसेको बैठकमा विराटनगर महानगर सहित मोरङका स्थानीय तहको उम्मेद्वारबारे छलफल भएको थियो। असार 14 गते घोषित दोस्रो चरणको निर्वाचनमा केन्द्रित हुनु परेको भन्दै कंग्रेसले पार्टी सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेको एक सातासम्म पनि मन्त्रीमण्डल विस्तार गर्न सकेको छैन। स्थानीय तह निर्वाचनको विरोधमा उत्रिएको राष्ट्रिय जनता पार्टीले आज मुलुकका विभिन्न स्थानमा बन्द आह्वान गरेको छ। आफ्ना माग पूरा नभएको भन्दै आन्दोलन घोषणा गरेको राजपाले आज तराई, मधेस र पूर्वका पहाडी जिल्लामा बन्द आह्वान गरेको हो। बन्दका कारण तराईका जिल्लामा जनजीवन प्रभावित बनेको छ। तराई क्षेत्रमा बजार, पसल, शैक्षिक संस्था, लामो र छोटो दूरीका सवारी साधन बिहानैदेखि बन्द भएको हाम्रा सहकर्मीले त्यहाँबाट जनाएका छन्। राजपाले संविधान संशोधन, जनसंख्याका आधारमा स्थानीय तहको संख्या निर्धारण, आन्दोलनका क्रममा कार्यकर्तामाथि लागेका मुद्दा फिर्ता लगायतका माग राखेको छ। सहमतिको संकेत नदेखिएपछि आन्दोलन सशक्त बनाउन लागेको सो पार्टीका नेता अनिल कुमार झाले जानकारी दिनुभयो। राजपाले दोस्रो चरणको स्थानीय तह निर्वाचन बिथोल्ने उद्देश्य सहित आम हडताल सहितका कार्यक्रम सार्वजनिक गरेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। भक्तपुरको सूर्यविनायक नगरपालिका स्थित चिलाउने घारीमा भएको सवारी दुर्घटनामा दुईजनाको मृत्यु भएको छ। दुईजना घाइते भएका छन्। काठमाडौँबाट सिन्धुपाल्चोक जाँदै गरेको बा 2 ज 2352 नम्बरको जीप गए राति सडकबाट 150 मिटर तल खसेको थियो। दुर्घटनामा सिन्धुपाल्चोक बलेफीका 40 वर्षीय मानबहादुर तामाङ र जीप चालक सोही स्थानका 25 वर्षीय बुद्धिबहादुर लामाको मृत्यु भएको प्रहरीले जनाएको छ। घाइते दुईजनालाई उपचारका लागि काठमाडौँ ल्याइएको छ। तीव्र गतिका कारण अनियन्त्रित भएर जीप सडकबाट तल खसेको प्रहरीको अनुमान छ। अब मौसम सम्बन्धी जानकारी। मुलुकका पूर्वी, मध्य र पश्चिमी पहाडी भेगमा आंशिक बदली भई केही स्थानमा वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अन्य स्थानको मौसम भने आज सफा रहनेछ। केही बेर अघि 26 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। हवस् त कान्तिपुर डायरी अहिलेलाई यही सकिन्छ। लक्ष्मी बिदा माग्छु। नमस्कार।